नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई गुगल कन्ट्याक्टको बारेमा केही भन्न गइरहेको छु। भन्नुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. मेरो च्यानल सब्स्क्राइब गर्नको लागि तपाईसँग भएको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्, त्यसमा youtube.com type गर्नुहोस्। त्यसपछि youtube.com खुलेपछि यसको सर्च बारमा क्रिस्टेक भनेर टाइप गर्नुहोस्, मेरो च्यानल खुल्नेछ। खुलिसकेपछि साइडमा भएको सब्स्क्राइब बटनमा टिक गरेर त्यसपछि साइडमा एउटा बेल आउँछ, त्यसमा टिक गर्नुभयो भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको नयाँ नयाँ भिडियोहरू अपलोड गरिरहेको हुन्छु, जसको जानकारी तपाईलाई हुनेछ। ल अब ढिलो नगरिकन सुरु गरौँ। गुगल कन्ट्याक्ट भनेको के हो त? तपाईले मोबाइलमा जुनै पनि कन्ट्याक्टहरू टिप्नुहुन्छ नि, यस्तो कन्ट्याक्टहरू जति पनि टिप्छ, कतिपय कन्ट्याक्टहरू धेरै इम्पोर्टेन्ट हुन्छ। इनकेस फोन फर्मेट भएमा, फोन बिग्रिएमा कन्ट्याक्टहरू उड्ने चान्स धेरै हुन्छ। त्यो कन्ट्याक्टहरू फोनभन्दा पनि इम्पोर्टेन्ट कन्ट्याक्टहरू हुन्छ कसै कसैको लागि, बिजनेसमा काम गर्ने मान्छेहरूको लागि फोनभन्दा नि बढी इम्पोर्टेन्ट फोनमा भएका कन्ट्याक्टहरू हुन्छ। यसलाई कसरी सधैँलाई सेभ गर्ने, सधैँलाई यो नहराउने गरेर यसलाई यसको ब्याकअप राख्ने भनेर म आज भन्न गइरहेको छु। यसलाई ब्याकअप राख्ने प्रोसेसलाई नै हामी गुगल कन्ट्याक्ट भनेर यसमा चिन्ने गर्छौँ। सपोज यो मेरो मोबाइलमा जति पनि कन्ट्याक्टहरू छ, यसलाई मैले गुगलसँग कसरी सिङ्क गर्ने भन्नेलाई म अहिले सिकाउन गइरहेको छु। त्यसलाई नै हामी गुगल कन्ट्याक्ट भनेर भन्दछौँ। त्यसको लागि कन्ट्याक्ट आफ्नो सबभन्दा पहिला जीमेल कन्ट्याक्ट खोल्नुहोस्। कन्ट्याक्ट पछि साइडमा तिनवटा बटन हुन्छ, त्यसमा यो अप्सन बटन हो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ आउँछ, सेटिङमा जानुहोस् अनि कन्ट्याक्टमा जानुहोस्। त्यसपछि लास्टमा एउटा एकाउन्ट भन्ने एउटा अप्सन आइरहेको हुन्छ, एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो जीमेल, गुगल तपाईँले जेमा पनि सिङ्क गर्न सक्नुहुन्छ, चाहे जीमेल, चाहे स्यामसङ एकाउन्ट, चाहे मेसेन्जर, भाइबर, जेमा पनि सिङ्क गर्न सक्नुहुन्छ। मैले जीमेलमा गर्न गइरहेको छु। जीमेलमा क्लिक गरेँ। मैले तिनवटा जीमेलमा यो कन्ट्याक्टलाई सिङ्क गरिरहेको छु। अब सपोज म मेरो मोबाइलमा तिनवटा जीमेल एकाउन्ट लगइन भइरहेको छ, म यो पुकार एमएचजेड भन्नेमा सिङ्क गर्न गइरहेको छु र सिङ्क बटनमा सिङ्क थिचिदिनुहोस् अनि यहाँनिर कन्ट्याक्ट भन्नेमा टिक लगाइदिनुहोस्। टिक हुँदैन यो पहिला सुरु, यसलाई टिक लगाइदिनुहोस्। त्यसपछि यो टिक भइसकेको छ, यो सिङ्क हुँदैछ कन्ट्याक्ट, यसलाई टिक गरिदिनुहोस्। कन्ट्याक्ट सिङ्क हुँदैछ, यो सिङ्क आफै अटोमेटिकली सिङ्क गरिरहन्छ बेला बेलामा। त्यसपछि यो कन्ट्याक्ट सधैँको लागि आफ्नो जीमेलमा स्टोर भइसकेको छ। यो कन्ट्याक्ट जीमेलमा स्टोर भएको छ कि छैन भनेर कसरी चेक गर्नको लागि सबभन्दा पहिला आफ्नो कम्प्युटरमा ब्राउजर खोल्नुहोस्, यसको जीमेलमा जानुहोस्, यहाँनिर गुगल कन्ट्याक्ट भनेर टाइप गर्नुहोस्। सबभन्दा माथि नै गुगल कन्ट्याक्टको वेबसाइट खुल्नेछ अनि यसमा क्लिक गर्नुहोस्। यो तपाईको मोबाइलमा सेभ भएको कन्ट्याक्ट नम्बरहरू, यो सबै मेरो मोबाइलमा सेभ भएको कन्ट्याक्टहरू, यो मैले मेरो योलाई पुकार एमएचजेड भन्ने नाममा सिङ्क गराएको छु। त्यही भएर मोबाइलमा भएको कन्ट्याक्टहरू सबै यहाँनिर डिस्प्ले भइरहेको छ। इनकेस तपाईँको मोबाइल हरायो भने, मोबाइल बिग्रियो भने, मोबाइल के गरी क्र्यास भयो भने, कन्ट्याक्टहरू फर्मेट भयो भने तपाईँले जीमेलकोबाट फेरि त्यो मोबाइलमा फेरि त्यो पुरानो कन्ट्याक्टहरूलाई फेरि रिस्टोर गर्न सक्नुहुनेछ। त्यसो भएर गुगल कन्ट्याक्ट भन्ने एउटा यसको बारेमा जानिरहनु भयो भने तपाईँहरूलाई भविष्यमा धेरै काम लाग्न सक्नेछ। यदि मेरो भिडियोले तपाईँलाई काम लागेमा, केही हेल्प पुगेमा please don't forget to hit like and subscribe my channel. म यस्तै यस्तै टेक भिडियोहरू लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि बाई, सी यू.